तपाईलाई सौगात श्रेष्ठ यो च्यानलमा हार्दिक स्वागत छ। यस च्यानलसँग आबद्ध रहनका लागि सब्स्क्राइब बटनमा प्रेस गर्नुहोस् र सब्स्क्राइब बटन प्रेस गरिसकेपछि आउने बेल आइकनमा थिच्नुहोस् र पाउनुहोस् सबै अपडेटको जानकारी आफ्नै मोबाइलमा। रचना वाचनको आजको श्रृङ्खलामा श्रेष्ठ समनश्रीका गजलहरूको वाचन रहनेछ। गजलकार श्रेष्ठ समनश्रीको जन्म पिता कुलप्रसाद श्रेष्ठ र माता दिलकुमारी श्रेष्ठको कोखबाट विक्रम सम्वत 2043 साल चैत्र 15 गते म्याग्दीको पुलाचौरमा भएको हो। 2045 सालदेखि बर्दियाको ठाकुरबाबा नगरपालिका 3 जुडपानीमा बसोबास गर्दै आउनुभएका समनश्रीको वास्तविक नाम सन्तोष श्रेष्ठ हो। विद्यालय तहबाटै साहित्य लेखन सुरु गर्नुभएको भए पनि 2059 सालदेखि गजललाई तीव्रता दिनुभएको समनश्रीको विक्रम सम्वत 2060 सालमा काठमाडौँबाट प्रकाशित मञ्चरी साहित्यिक पत्रिकामा प्रकाशित गजल अक्षरको गीत राम्रो नजरको प्रीत राम्रो प्रथम प्रकाशित गजल हो। या त यी मान्छेहरूको अजीब रहर हुनुपर्थ्यो, या त यी मान्छेहरूको अजीब रहर हुनुपर्थ्यो, या त अमृत नामको सिसीमा जहर हुनुपर्थ्यो। किन उच्नै छन्, किन उच्नै छन् मान्छेका सोचाइहरू? या त यी मान्छेहरूको अजीब रहर हुनुपर्थ्यो, या त अमृत नामको सिसीमा जहर हुनुपर्थ्यो। किन उच्नै छन् मान्छेका सोचाइहरू? होइन भने जमिन पनि समथर हुनुपर्थ्यो, या त यी मान्छेहरूको अजीब रहर हुनुपर्थ्यो। फुलसँगै किसानको मुस्कान बेचिन्छ यहाँ, फुलसँगै किसानको मुस्कान बेचिन्छ यहाँ, नत्र त फुलहीन जिन्दगीको कदर हुनुपर्थ्यो, या त अमृत नामको सिसीमा जहर हुनुपर्थ्यो। यदि यी कानुनहरू बनेका हुन् भने सबैलाई, यदि यी कानुनहरू बनेका हुन् भने सबैलाई, होचालाई घोचिरहने नजिरहरू बदर हुनुपर्थ्यो, होचालाई घोचिरहने नजिरहरू बदर हुनुपर्थ्यो, या त यी मान्छेहरूको अजीब रहर हुनुपर्थ्यो। किन लेखिन्छ सधैँ, किन लेखिन्छ सधैँ लासमाथि टेकेर इतिहास? किन लेखिन्छ सधैँ लासमाथि टेकेर इतिहास? बोली त यी लासहरूको पनि सदर हुनुपर्थ्यो, या त यी मान्छेहरूको अजीब रहर हुनुपर्थ्यो, या त अमृत नामको सिसीमा जहर हुनुपर्थ्यो।